कुल जम्मारु 1,89,43,48,280 मात्र विनियोजन गरेको छु। वडा नम्बर 20 1,38,28,724। वडा नम्बर 17 1,62,93,690।
धन्यवाद। अब म यस उपमहानगरपालिकाको 15औं नगरसभा आर्थिक वर्ष 81-82 का लागि बजेट तथा कार्यक्रम तर्जुमा गर्न, कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगालाई चाहिँ समय उपलब्ध गराउँछु।
धन्यवाद सभाध्यक्षज्यू, आदरणीय नगरसभा सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालको लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्यारम्भ गरेको 2 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको तेस्रो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका आन्दोलन, मधेस आन्दोलन, जनयुद्ध र विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकास प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2080-81 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका लागि कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बेहोरिने कुल जम्मारु 1,40,00,000 बजेट विनियोजन गरेको छु। पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न छनौट भएका कार्यहरूका लागि कुल जम्मारु 27,50,000 र सशर्त अनुदान समेत गरी रु 90,50,000 बजेट विनियोजन गरेको छु। सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको संवाहकको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मारु 25,50,000 बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 23 लाख विनियोजन गरेको छु। वडा पूर्वाधार निर्माण कार्यक्रमतर्फ वडा पूर्वाधार निर्माण कार्यक्रमको लागि वडागत बजेटका अतिरिक्त नगर स्तरीय बजेटमा रु 1 करोड 70 लाख र चालु आर्थिक वर्षका अधुरा योजना कार्यान्वयन गर्न रु 3 करोड समेत गरी रु 25 करोड 70 लाख बजेट विनियोजन गरेको छु। प्रमुख भिजन, उपप्रमुख भिजन र कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न प्रमुख भिजनको लागि रु 5 करोड, प्रमुख कोषतर्फ 1 करोड 80 लाख, उपप्रमुख भिजनको लागि रु 3 करोड र उपप्रमुख कोषतर्फ रु 75 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 2081-82 को वडागत बजेट विवरण। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69,19,293। वडा नम्बर 3 68,79,103। वडा नम्बर 4 1,11,03,483। वडा नम्बर 5 1,16,12,552। वडा नम्बर 6 1,10,67,779। वडा नम्बर 7 66,21,379। वडा नम्बर 8 1,35,40,379। वडा नम्बर 9 74,39,845। वडा नम्बर 10 79,19,569। वडा नम्बर 11 1,26,24,948। वडा नम्बर 12 76,63,121। वडा नम्बर 13 1,07,76,862। वडा नम्बर 14 81,86,034। वडा नम्बर 15 1,90,27,828। वडा नम्बर 16 1,14,28,828। वडा नम्बर 17 1,62,93,690। वडा नम्बर 18 81,97,069। वडा नम्बर 19 1,11,14,966। वडा नम्बर 20 1,38,28,724। आर्थिक वर्ष 2081-82 को नगरपालिकातर्फको बजेट विवरण। नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 अरब 3 करोड 96,40,280। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 56 करोड 78 लाख 8 हजार। त्यस्तै गरी समपूरक अनुदानको बजेट 4 करोड 4 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 3 करोड 65 लाख र कुल जम्मा बजेट 1,68,43,48,280। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीतिगत तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्था समेतको लागि कुल जम्मा रु 1,89,43,48,280 मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 48,41,34,280, सङ्घीय सरकार अनुदानबाट रु 89 करोड 19 लाख, प्रदेश सरकार अनुदानबाट रु 6 करोड 40 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट रु 24 करोड 8 लाख 50 हजार प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू, बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरोकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ गर्दछु। साथै सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय धरान, धन्यवाद, नमस्कार। र म यो आर्थिक विधेयक र आर्थिक विधेयक पनि म विनियोजन विधेयक नगर प्रमुखज्यूलाई यसैसाथ म हस्तान्तरण गर्ने समेत म जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद छ उपप्रमुखज्यूलाई। अब म यस उपमहानगरपालिकाको 15औं नगरसभामा आर्थिक वर्ष 81-82का लागि आर्थिक विधेयक र विनियोजन विधेयक पेश भएर पनि टेबल भइसकेको अवस्था छ। धन्यवाद छ।